उहाँ हुनुहुन्छ बद्रिका ढकाल। गएको 2 महिनादेखि आफ्नी 15 वर्षकी छोरी सम्पर्कविहीन भएकी छिन्। झापाको दमक नगरपालिका वडा नम्बर 2बाट जहाँ हलदार चोकबाट मोमोको सामान लिएर जहाँ आउँछु भनेकी छोरी आजसम्म पनि घर नफर्किँदै दर्शकबिन यस्तो समस्या भएको छ। आज पनि छोरीलाई पर्खेर बसिरहनु भएको छ, कहीँबाटै कतैबाट छोरी आउँछ कि भनेर। यो भिडियो यति धेरै सेयर गरिदिनु होला दर्शकबिन। घरमा छोरी हराइदिँदा यी आमाको तनाव आज हामी तपाईँलाई देखाउँदैछौँ। थियो।
साथीहरू पनि कोही छैन, त्यस्तो केटा मान्छे साथी पनि थिएन उसको।
हजुर हजुर।
अब यहाँ उसको साथीहरू छन् नि त, ती साथीहरूलाई सम्पर्क गर्दा खोज्दा उसको कोही केटा साथी पनि थिएन। स्कुलको सरहरूलाई सोद्धा पनि एकदम शान्त स्वभावले तुरुन्त घर फर्की घरमा सम्पर्क गर, कहाँ छेस्, के छेस्, कस्तो छ, कसरी बस्या छ, छोरी मान्छेलाई सजिलो सहज हुँदैन होइन सर। तुरुन्त घर आएर घरमा कन्ट्याक्ट गर्नु पर्यो। उसलाई चाहिँ को मान्छेले चाहिँ यतिखेरसम्म आड भरोसा दिएर राखेको छ त्यो मान्छे पनि कन्ट्याक्टमा आउनु पर्यो। भोलिको दिनमा उसलाई पनि त असहज अप्ठ्यारो हुन्छ नि त।
नमस्कार दर्शकबिन, म यतिखेर झापाको दमक नगरपालिका वडा नम्बर 2 यो देवान टोल ठ्याक्कै यो ठाउँमा आएको छु। एकजना 15 वर्षको बहिनी लगभग फागुन 11 गतेबाट मम्मीसँगै दमक जानुभएको थियो हलदार चोक। हलदार चोकबाट म सामान किनेर आउँछु है भनिसकेपछि त्यहीँबाट अचानक सम्पर्कविहीन हुनुभयो। कक्षा 11मा पढ्दै गरेको एकजना बहिनी, घरको जेठो छोरी, उहाँ जो आमा देखिरहनु भएको छ उहाँको जेठी छोरी, उहाँ मुनि अरू एकजना भाइ एकजना बहिनी हुनुहुन्छ। घरकी जेठी छोरीले मोबाइल पनि नबोकिकन अचानक सामान किन्छु है भनेर आएकी बहिनी, गएकी बहिनी अहिलेसम्म घर फर्केर आउनु भएको छैन। एक घन्टा एक दिन छोरी बेपत्ता हुँदाखेरि, सम्पर्कमा घरमा नआउँदाखेरि कति धेरै समस्या हुन्छ। तर आज यो घरमा लगभग लगभग एक महिनाभन्दा बेसी हुन 2 महिनाभन्दा बेसी हुन लागिसक्यो।
2 महिना।
अहिलेसम्म छोरी फर्केर आउनु भएको छैन। हामीले एउटा सानो प्रयत्न गर्दैछौँ। दमकमा आएपछि उहाँले हामीलाई धेरैचोटि सम्पर्क गर्नुभएको थियो। हाम्रो छोरी हराएको कारणले गर्दाखेरि कहीँ कतै भेटिन्छ कि भनेर चाहिँ आइदिनु न भनिसकेपछि हामी यहाँ आएका छौँ। उहाँसँगै कुरा गर्छौँ। नमस्कार दिदी, हजुरको नाम भनिदिनु न।
नमस्कार, मेरो नाम भद्रिका ढकाल।
बद्रिका ढकाल।
हजुर,
छोरी अलिकति भनिदिनु न, छोरी कसरी कसरी चाहिँ बेपत्ता हुनुभयो?
छोरी चाहिँ हामी आमा छोरी नै गयौँ दुईजना दमक, मोमो खाने हो जाउँ मम्मी भनेर भनी।
हजुर
अनि त्यहाँ हलार चोकमा मेरो बहिनीको घर छ, मेरो कान्छी बहिनीकोमा चाहिँ मोमो बनाउने भन्ने सल्लाह थियो। म सामानहरू लिएर आउँछु भनेर हलार चोकबाट मोबाइल लिएर गएँ।
हजुर
मेरो मोबाइल ब्याङ्किङमा पैसा छ, सामानहरू किनेर लिएर आउँछु, तपाईँहरू काम गर्दै गर्नु न, छिटो जानुपर्छ घर भन्यो उसले।
हजुर।
अनि त्यसो भनिसकेपछि ऊ उता गई, लिएर आउँछु होला सामान भनेर पर्खेर बस्यौँ, आउँदिनँ। 11:30 बजीतिर हलार चोक पुगेको मान्छे
बिहान 11 गते बिहान।
11 गते, फागुन 11 गते आइतबार नै थियो होला, फागुन 11 गते आइतबार 11:30 बजी।
हजुर हजुर
अनि फर्केर आइन एक घन्टा जति भइसक्यो। फोन गर्छौँ, फोन लागिरहन्छ फेरि।
हजुर।
फोन मेरो यही मोबाइल लिएर गएको थिएँ।
तपाईँको फोन लिएर जानुभएको थियो? हजुर
अनि फोन लागिरहन्छ, फोन लागिरहन्छ, ए आउँछ होला आउँछ होला भन्दै 1-1.5 घन्टा पर्ख्यौँ। अनि त्यतिकै गर्दा गर्दै कल गरेको गरेको गर्छु, बाहिर बाटोतिर निस्केर पनि हेरेँ।
हजुर
हेरेपछि नआइसकेपछि 4 बज्यो, अर्की सानी छोरी स्कुलबाट आउनुपर्ने, आउँछ स्कुलबाट, उसलाई घरमा ढोका लगाइरहेको छ, बा घरमै गई होला हौ नानी, घरतिरै थियो होला, फोन त लागिरहन्छ किन उठाइन भनेर टेन्सन मान्दै मान्दै घरमा आयौँ।
हजुर
घरमा ढोका लगाइरहेछ, छैन आएकी।
हजुर
अनि घरमा पनि नआइसकेपछि हामी तुरुन्त प्रहरी कार्यालयमा गयौँ।
हजुर।
प्रहरी कार्यालयमा गएर भन्यौँ, जानकारी गरायौँ, रिपोर्टहरू लेखायौँ। अब अहिलेसम्म अत्तो पत्तो छैन।
जस्तो यो फोन पनि लिएर जानुभएको थियो, कसरी आयो रिटर्न फोन चाहिँ?
फोन पनि लिएर गएँ। अनि फोन चाहिँ त्यो दिनभरि अब यहाँ आउँदाखेरि फोन लागेको लागेको गर्छ। त्यो दिन हामी उतै कान्छी बहिनीकैमा बस्यौँ होइन, 5, 6, 7 बजे पुलिसलाई रिपोर्ट लेखाउँदा त्यहाँ पनि प्रहरी कार्यालयमा पनि भिड थियो।
हजुर
रिपोर्ट लेखाएर बस्यौँ 5-6 बजीसम्म, त्यहाँ पनि त सोधपुछ गर्छ नि त।
हजुर
अनि बस्यौँ, बसिसकेपछि 6 बजी भयो। घरमा पनि मलाई आउनु मन लागेन, कहाँ गई कसो गई कतातिर खोज्ने के के भनेर अब आफन्त मान्छेहरूकोमा फोन गऱ्यौँ। गर्दा ओर्दा अनि बिहानै उठेर आउँदाखेरि पनि बेलुकै पुलिसले चाहिँ यो फोनको लोकेसन हामीले चाहिँ यतै बस्छ, फोन लागिरहेछ भनेपछि पुलिसले चेक गर्दाखेरि मिकको छेउछाउमा फोन पार्कतिर लाग्छ भनेर 12 बजी राति नै हामी खोजेको खोजै गऱ्यौँ नि, रातभरि फोन लागेपछि खोज्यौँ।
हजुर हजुर हजुर
खोज्दाखेरि चाहिँ उसले चाहिँ पुलिसले चाहिँ देखाउँछ मिकको 500 मिटरभित्र, फन पार्कको 500 मिटरभित्र देखाइरहेछ त भनेर भन्यो। बिहान आयौँ हामी बहिनी र म। बहिनीको अब मसँग मोबाइल पनि छैन, मोबाइल छोरीले लगेको, फोन चाहिँ लागिरहेछ, कहाँ कसले के गरेर फोन सोन जङ्गलमा फ्याँकिदिएर के पो भयो कि भनेर रातभरि पुलिसलाई भन्दै सबै आफन्त मान्छेहरू जतिलाई भनेर गऱ्यौँ नि हामीले त।
हजुर
अनि बिहान आउँदाखेरि पो यहाँ त मोबाइल त यहीँभित्र, त्यो बेलुका फेरि हामीले खोज्दा भेटाइएन।
हजुर
बेलुकै हामी आउँदाखेरि चाहिँ 4 बजी नै यहाँ हामी छोरी आउँछ अर्की छोरी भनेर आउँदाखेरि चाहिँ फोन थिएन, फोन लागिरहन्छ कान्छीको मोबाइलबाट गर्छु।
हजुर।
तर भोलिपल्ट चाहिँ 8 बजी फेरि ठ्याक्कै यो कोठाको भित्रपट्टि एउटा बेड छ, त्यहीँनिर थियो फोन चाहिँ त्यहीँ।
त्यसको मतलब छोरी घर आएर मोबाइल छोडेर जानुभएछ कि?
मोबाइल चाहिँ झ्यालबाट फ्याँकेर चाहिँ ऊ कतै अब कहाँ कसरी कहाँ जाने कोसँग भेट गरेर जाने प्लान थियो।
हजुर हजुर। अब जस्तो पहिला पनि त्यसरी हिँड्नुहुन्थ्यो बहिनी,
पहिले हिँडेको छैन।
त्यस्तो हुनेको कोहीसँग कोही साथीहरू आउने जाने केही कुराहरू केही त्यस्तो थियो?
कोही त्यस्तो साथीहरू नै कोही छैन, त्यस्तो केटा मान्छे साथी पनि थिएन उसको।
हजुर हजुर।
अब यहाँ उसको साथीहरू छन् नि त, ती साथीहरूलाई सम्पर्क गर्दा खोज्दा उसको कोही केटा साथी पनि थिएन। स्कुलको सरहरूलाई सोद्धा पनि एकदम शान्त स्वभावले बस्ने पढ्ने त्यस्तो खालको मान्छे नै होइन।
कुन कलेजमा पढ्नुहुन्थ्यो?
कलेज चाहिँ प्रजितामा हो, तर यता पढ्ने चाहिँ प्रजितामा उसले पढिन, यता उसमा चाहिँ क्लास 10 चाहिँ उसले इन्सपायरमा पढ्यो कि।
हजुर, इन्सपायरमा पढेको।
इन्सपायर स्कुल पढेको।
के पो नाम थियो बहिनीको? प्रजिता प्राप्ति प्रसाई।
बहिनीको प्राप्ति पर्छ है। हजुर।
प्राप्ति प्रसाई। जस्तो बहिनीले यो भिडियो हेर्नु हुँदैछ भने है, या बहिनीलाई कसैले चिन्नेले आसपास कहीँबाट यो बहिनीलाई त मैले देखेको छु है भन्नेले चाहिँ यो भिडियो हेर्नु हुँदैछ भने के भन्नुहुन्छ दिदी?
तुरुन्त घर फर्की घरमा सम्पर्क गर, कहाँ छेस् के छेस् कस्तो छ कसरी बस्या छ, छोरी मान्छेलाई सजिलो सहज हुँदैन होइन सर। तुरुन्त घर आएर घरमा कन्ट्याक्ट गर्नु पर्यो। उसलाई चाहिँ को मान्छेले चाहिँ यतिखेरसम्म आड भरोसा दिएर राखेको छ त्यो मान्छे पनि कन्ट्याक्टमा आउनु पर्यो। भोलिको दिनमा उसलाई पनि त असहज अप्ठ्यारो हुन्छ नि त होइन।
हो
ऊ त्यसरी एक्लो छोरी मान्छे 15-16 वर्षको मान्छेलाई कसैले नफकाई कसैले नबकाई त त्यसरी त पक्कै पनि छैन। यत्रो 2-2 महिनासम्म कहाँ बस्नु, के खानु, के गर्नु, सबै कुराहरू छन्। ऊ सधैँ सुरक्षित हुन्छ भन्ने पनि छैन। अनि हामीलाई अत्यधिक टेन्सन भएको छ। तुरुन्त घर आउनु पर्यो, घरमा कन्ट्याक्ट गर्नु पर्यो। बिहे नै गरेर बसेको छ भने को मान्छे छ त्यो मान्छेले हामीलाई कन्ट्याक्ट गर्नु पर्यो, सम्पर्कमा गर्नु पर्यो।
हजुर, सम्पर्कमा आइदिनु पर्यो, घरमा
तुरुन्त सम्पर्कमा आएर यो घर परिवारमा तनाव दिनु भएन यस्तो खालको।
तनाव दिनु भएन।
साह्रै तनाव छ सर हामीलाई, एकदम तनाव। यसको कारणले म धेरै बिरामी पनि भइसकेको छु छोरीको कारणले।
हजुर, गाली त केही गर्नु भएको थिएन नि?
छैन छैन, हामी त्यस्तो गाली गर्ने परिवार गाली गर्नेमा हामी पर्दैनौँ पनि, गाली पनि गरेको छैन धेरै।
हजुर, कहिलेकाहीँ त हुन्छ नि त छोराछोरीलाई है चाहिँ छोराछोरी भनेर सम्झेर कहिलेकाहीँ केही कुराहरू भन्दाखेरि बा त्यो छोडेर चाहिँ बा अरूतिरै चाहिँ मम्मीले के गर्नुहुन्छ भनेर जान पनि सक्छन् होइन अहिलेका बच्चाहरू।
त्यस्तो खालको गाली पनि हामी गरिँदैनौँ पनि।
हजुर,
ऊ पनि एकदम सभ्य मान्छे हो सर, भन्नु पर्दाखेरि ट्यालेन्ट मान्छे पनि, ऊ पनि त्यस्तो मान्छे हो।
सभ्य मान्छे। हजुर
माछा मासु दुध दही मही घिउ केही नखाने, एनिमलका चिजहरू केही पनि खान्न हो भने त्यस्तो मान्छे कसरी कहाँ गएर के गरेर बसेकी होली भन्ने नि त।
हजुर, एकदमै समस्या हुनुहुन्छ।
एकदमै समस्या छ, टेन्सन छ।
कतिजना छोराछोरी हजुरको? 3 जना भन्नुभयो है, उहाँ जेठो छोरी?
मेरो 3जना मेरो पहिली छोरा छ जेठो, अनि त्यहाँबाट अनि छोरीमा जेठी, अनि अर्को सानी छोरी छ।
हजुर, छोरीमा जेठो छोरी उहाँ, सानी छोरी, 3 जना हुनुहुन्छ। प्राप्ति बहिनीलाई यो भिडियो तपाईँहरूमाझसम्म पनि पुर्याउने कोसिस गर्दैछौँ। एकजना 15 वर्षको बहिनी जसले अहिले दाई विदेशमा हुनुहुन्छ, मम्मी अहिले पर्खेर बसिरहनु भएको छ। तपाईँ चाहिँ मोमोको सामान लिन भनेर जानुभएको, आज तपाईँलाई पर्खेर बसिरहनु भएको छ। 2 महिना बितिसक्दा पनि तपाईँ सम्पर्कविहीन भइदिँदाखेरि यो परिवारमा कति पीडा परेको छ होला, सम्झनु होला। तपाईँलाई हुर्काउँदा, तपाईँलाई बढाउँदाखेरि आज यो सम्म यस्तो रोगी भइसक्नु भएको छ, तर तपाईँ एकाएक कसैलाई नभनिकन कसैको आड भरोसामा जानुहुन्छ भने परिवारभन्दा ठुलो त केही पनि हुँदैन नि। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँ ल घर आउन चाहनु नै हुन्न भने पनि एकचोटि घरमा सम्पर्क गरिदिनु होला। ल घरमा समस्या छ, घरमा भन्न सक्दिनँ भन्नुहुन्छ भने मैले मेरो नम्बर तल छोडिदिएको छु, या तपाईँको साथी कसैलाई जानकारी गराइदिनु होला, म यहाँ छु, यस्तो अवस्थामा छु, सुरक्षित छु भन्ने त परिवारमा आवाज होस्।
आज घरमा यस्तो नराम्रा नराम्रा घटनाहरू बाहिर आइरहेको हुँदाखेरि आफ्नै छोरी 2 महिनादेखि सम्पर्कविहीन हुँदाखेरि यो परिवारको पीडा त कति धेरै छ, तीमाथि पनि छोरी हराउँदाखेरि विदेशमा भएको दाईलाई कति तनाव छ होला, आमालाई त्यस्तै आफ्ना आफन्त परिवार छर छिमेकी सबैजना तपाईँलाई पर्खेर बसेका छन्। तपाईँको उमेर पनि भएको छैन बिहे गर्ने, अहिले बिहे नै गर्नु भएको छ भने पनि होइन, साँच्चै अप्ठ्यारोमा हुनुहुन्छ भने मैले एउटा फोटो राखिदिएको छु दर्शक पनि साइडमा हेर्नुहोला। यो बहिनीलाई काहीँ कतै कसैको काहीँ कतै हिँड्दै गरेको मात्रै देख्नुभयो भने नजिकको प्रहरी कार्यालयमा या
काहीँ काहीँ लुकेरै बसेकी छे भने कता कतै होइन।
हजुर लुकेरै पनि बस्नु भएको छ भने पनि तपाईँ सम्पर्कमा आउनुहोला। तपाईँ परिवारसँग लुक्नुपर्ने आवश्यक पनि छैन। प्रहरीलाई खबर गरिदिनु होला कसैले देख्नुभयो भने। आमा दिनरात पर्खेर बसिरहनु भएको छ, 2 महिनादेखि छोरी घर नफर्किँदा एकदमै आमाले अहिले बिरामी नै अवस्थामा पुग्नु भएको छ। कसैका छोरीहरू यसरी घरबाट सम्पर्कविहीन हुनु नपरोस्, परिवारमा यस्तो पीडा परेको छ। हामी आएका छौँ दमक नगरपालिका वडा नम्बर 2, ठ्याक्कै यो ठाउँमा आइपुग्दाखेरि आमाको अवस्था देखाएका छौँ। यो भिडियो देखेपछि तपाईँ जति सक्दो चाँडो घर फर्किदिनु होला, घर फर्किनुहुन्न भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। नमस्ते।